Welcome back to my channel होइन, हजुरहरूलाई स्वागत छ सबलाई गुड मर्निङ। आज भर्खर कति बिहानको लगभग लगभग 6 बजी होला। आज अब चाँडै उठ्यो, आज शनिबार पनि हो र मुख पनि दुख्छ छैन, गाउँमा त मुख पनि दुख्छ छैन है। उठेर भर्खर यी कपाल पनि सब जाङलाङ जिङ्ग्रिङ छ। आज खासै अब त्यस्तो धेरै प्लान त छैन, डेली भ्लग्स यसो अब सबैजनाले डेली भ्लग्स गर्नु पऱ्यो भाइ, डेली भ्लग्स आएन हाल्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो सबैजनाले। अनि त्यही कुरा गर्दै अब यसो अब जहिले कति घुम्न गएको फोटो भिडियो मात्र हाल्ने होइन। आज चाहिँ मैले के प्लान बनाएको छु भने अब घरमै बच्चासँग टाइम दिने, आज बच्चाको बिदा पनि छ र आज अब एकछिन उठ्छु होला, अनि त्यसपछि एकछिन त्यहाँ माथि मन्दिर जान्छु, बच्चालाई लिएर दर्शन गर्छु। अनि त्यसपछि अब यसो अलिकति त्यहाँतिरको दृश्य पनि हजुरहरूलाई म देखाउनेछु। अनि के अरे अब एकछिन अब फेरि पसल गएर सामान पनि ल्याइदिनु पर्ने छ अलिअलि, बुढीलाई तरकारी सरकारी पनि किनिदिनु पर्ने छ होइन। अब हेरौँ गाइज आज के हुन्छ। अनि त्यसपछि आज दिउँसो अब यतैतिरको भनौँ न भाइहरू, आज हाम्रो ठाउँमा चाहिँ अब फुटबल म्याच सायद हुन्छ। फुटबल म्याचको भिडियोहरू पनि तपाईँहरूलाई म देखाउनेछु। भाइहरूले पनि मलाई धेरै गुनासो गर्दै थियो, दाइ हामी पनि भ्लग्समा आउनु पऱ्यो, हामीले पनि यसो फुटबल खेलेको देखाइदिनु पऱ्यो, फुटबल के अरे युट्युबमा हामी पनि देखिनु पऱ्यो नि दाइ भनेर भन्दै थियो। ल आज अब भाइहरूको पनि इच्छा पुरा गर्दैछौँ। पानी पऱ्यो भने चाहिँ हुँदैन होला गाइज होइन, अब परेन भने चाहिँ अवश्य अब आज पुरा हुन्छ होला सायद भाइहरूको पनि अब युट्युब भिडियोतिर आउने। गाइज यो चाहिँ मेरो अब घर भइहाल्यो, माथि छतबाट खिचिराख आज बिहान बिहानै। यो चाहिँ हाम्रो गाउँ भयो, यो गाउँबाट देखिने दृश्य भयो। अझै पनि बवाल देखिन्छ भ्यू चाहिँ है। ऊ माथि डाँडामा मन्दिर छ, त्यहाँ मन्दिरमा एकछिन जानुपर्ने ठाउँ, एकछिन दर्शन गर्नुपर्ने छ, जाने भन्दैछ छोरो एकछिन। अब त्यहाँ फेरि कुकुरहरू पनि थुप्रो हुन्छ, कुकुरलाई पनि अलिअलि बिस्कुट लगाएर जानुपर्ने हुन्छ, कुकुरलाई पनि खुवाइदिउँ न अलिअलि बिहान बिहानै सेवा नै धर्म होइन गाइज। ल गाइज यति भन्दै अब म चाहिँ अब बढार्नु पनि बाँकी छ तल, मुख पनि धुौँ है, सफा पनि गर्नुपर्ने छ। यसो अब चिया बनाएर खुवाइदिउँ बडो बुढी बच्चालाई। ल गाइज अब एकछिनपछि निस्किँदाखेरि भेटौँला हामी अहिले मासतिर जाँदाखेरि नै होइन। अहिले एकछिनमा फेरि कन्टिन्यू गरौँला। ल गाइज अब म चाहिँ के अरे एकछिन तरकारी सरकारी लिन जाउँ भनेको, यहाँ हाम्रो टल्के सरलाई अलिकति बिरामी भयो अरे, उसलाई झाँक्रीकोमा लानुपर्ने भयो अरे गाइज होइन। एकछिन उसलाई मासतिर झाँक्री भट्टामा लगेर आउँछु र फेरि हामी एकछिनपछि तलतिर अब तरकारी लिन जानुपर्ने, अहिले मन्दिर पनि जानुपर्ने, त्यो बेला जोड्नेछौँ गाइज है। के भएर टल्के तँलाई? हँ ए रिदम के भयो अरे? ज्वरो आयो, धेरै ज्वरो आयो, राति सुत्नै सकेन हो? ल ल ल म आएँ। ल गाइज अब हामी एकछिन त्यहाँ माथि जान्छौँ अनि फेरि फर्किहाल्छौँ। दाजुभाइ ल म चाहिँ यहाँ त्यो बच्चालाई झारफुक गर्नलाई आइपुग्यो है, यो छालिङ भन्ने ठाउँमा आइपुग्यो। यार बाटो यस्तो खतम छ कि बल्ल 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 मलाई आइपुग्यो है। अब फर्किने बेलामा कसरी फर्किने होला यार, स्कुटरको हालतै न पिकअप छ न राम्रो छ, च्याक्चिङै भएपछि स्कुटर पनि। अब हेरौँ एकछिन यहाँ बच्चालाई झारफुक गरौँ अनि फेरि निस्किउँ न। जाउँ जाउँ।
औषधि खानु राति ज्वरोको औषधि पनि खान्थ्यो अलिअलि।
ए।
बच्चा त अलस तलस भएर कति मजाले खाने गर्छ, के हो।
के हुन्छ, के लाग्यो होला के बच्चालाई?
सम्झेर गर्नु पर्यो।
नभए त्यो बाबुहरूलाई बोलाएर पुऱ्याउनु लगाउनु, सामान चाहिँ आफूले ठिक पार्नु होइन। के के गर्नु भने कालो, पहेँलो, रातो, सेतो चार थरीको अक्षता बनाउनु, चार थरीको बत्ती बनाउनु, ठ्याक्कै ल्याएर यसले छोएर कहाँ ल्याउनु पर्यो भने ठ्याक्कै च्यानमै ल्याउनु पर्ने हुन्छ।
च्यानमा कति बेलुका कति बजीतिर?
च्यानमै बेलुका त्यस्तै 4 बजे 4:30 बजीतिर ल्याए पनि हुन्छ, नभए घरबाट बाल्नु पर्दैन होइन। अक्षता र अक्षता कालो अक्षता एउटा प्लास्टिकमा बनाउनु होइन, अनि एउटा कागजमा बत्ती सत्ती, अनि यो छुट्टै छुट्टै बनाएर यो छोएर ल्याएर अनि चार भाग लाएर त्यहाँ उसमा च्यानमै ल्याएर बालिदिनु पर्ने हुन्छ।
त्यो छुट्टै
ऊ माथि यता अक्षता होइन कि बत्ती चाहिँ,
सबै अक्षता बालिदिनु पर्ने।
बत्ती चाहिँ बाल्नुपर्ने,
ए बत्ती चाहिँ
बत्ती चाहिँ
जतिवटा अक्षता भाग लाउने त्यतिवटा बत्ती गर्नु पऱ्यो।
यसरी अब यसरी कालो यो बनायो होइन, अनि सेतो यो भइहाल्यो, पहेँलो यो भइहाल्यो, रातो यो भइहाल्यो, चार थरीको अक्षता बनाउने, अनि चार थरीकै बत्ती बनाउने, अनि यसले ल्याएर छोएर चाहिँ त्यहाँ ल्याएर बाल्नु पर्ने हुन्छ।
चार थरीको बत्ती बनाउने।
च्यानमै उसले पिरिरहेको छ ठ्याक्कै च्यानमै। अब दिउँसो खेल्न आउँछ त्यहाँतिर।
ल गाइस, अब हामी चाहिँ अब निस्क्यो है। अब एकछिन अब भाइलाई यसो झारफुक गऱ्यो, कामसाम पनि सिद्धियो। अब हामी बिस्तारै घरतिर जान्छौँ। अब मलाई उता मन्दिर जानुपर्छ भनेको आज बच्चा लगाएर ढिलो भइसक्यो, खै अब तरकारी पनि लगाएको छैन। आज यहाँ कति बजे, 8-9 बजिसक्यो होला। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, अब घर जाउँ। घर गएपछि ए यताबाट जाउँ, जाँदाखेरि तरकारी सरकारी लगाएर गइदिउँ घरमा। अनि बच्चालाई लिएर एकछिन फेरि मन्दिर उक्लिनु पर्ने हुन्छ, त्यसैखेर भेटौँ ल दाजुभाइ। ल म चाहिँ अहिले चाहिँ घर आइसकेको गाइस है, मुखसुख धोयो, फ्रेस भयो, मुखै नदेखि कहाँ कहाँ गयो आज बिहानै गाइस। अनि अब कहाँ जाने रे तिमी एरिक? कहाँ जाने रे? मन्दिर जाने भनेको नि त? यता हेरेर भन न, मन्दिर जाने हो नि त? मन्दिर जाने हो नि त? मन्दिर जाने अनि एकछिन टेके सेके लगाएर घुमेर आउने होइन। म त खाली पेट छ, तिमीले त के के खाइसक्यो होइन? चिया बिस्कुट अनि के के खायो के खाएर बस्यो होइन त? कहाँ जाने? मन्दिर जाने भने त यहाँ चाहिँ अब माथि हो। ल हामी अब त त्यो माथि मन्दिरमा गएर भेट्छौँ गाइस एकछिन होइन। गाइस हामी चाहिँ आइसक्यो माथि। अब यो माथि मन्दिर, ऊ माथि मन्दिर जाउँ अब दर्शन गर्नलाई। धेरै भएको थियो दर्शन नभएको। यो चाहिँ हाम्रो महाकाल गढी भनेर चिनिन्छ, हाम्रो यो त्रिशुल डाँडा पनि भनेर पनि चिनिन्छ। यो चाहिँ हाम्रो भर्खर बन्दैछ, यो गुरु गोरखनाथको मन्दिर हो। आउँदैन, भाग्नु हुँदैन, किन त्यो भाग्ने? तिमीलाई मैले के भनेको? अब हामी यो मन्दिरमा आइपुगेछ। लु मन्दिरमा त्यो दर्शन गर नि त, ढोक नि त खै।
बिस्कुट चाहिँ पकाउनु।
ल लु दर्शन गर। के छ के छ, यसले दर्शन गरेर ल्याएको आज शनिबार, राम्रो होस् भनेर ढोक्ने राम्रोसित है। ढोक्यो खै, ढोक किन नढोकेको, ढोक हो। ल अब उता जाने, अब ऊ त्यहाँ यताबाट जाउँ। अब लु हिँड, होइन तिमी हिँड न, दर्शन गर्दै जाऊ, दर्शन गर्दै हिँड, दर्शन।
दिनु म पक्रिन्छु।
ऊ त्यो यहाँ भगवान्लाई पनि ढोक, खुट्टा ढोक ढोक राम्रोसित, अनि पो राम्रो हुन्छ त, अनि पो दिमाग बढ्छ त। ल पञ्चमुखी हनुमान की जय, परमेश्वर राम्रो होस्। ल तिम्रो यो बिस्कुट समात्दा एकचोटि अब टिको लाउँछु, टिको लाउनु पऱ्यो नि त।
बाबा लिनुहोस् है एकचोटि।
ल अब त टिको लगाऊँ, ल अब त टिको लगाऊँ। अब त यता यता राम्रोसित यता।
कहाँ के लाग्यो, कहाँ के लागेको छ यत्तिकै। म लगाउँछु ल,
कुन
ल राम्रो होस्। अब कता जाने यता? अब यताको पनि अब
बाबा यो कुकुरलाई उयो नदिने।
बिस्कुट दिने, बिस्कुट बाँड नि त ल, बाँड। आऊ त हो, सबैले फोरेर एउटा गरिदियो त ल।
ल ल ल
आऊ आऊ, हो बट एउटा दियो, हो हो हो, एउटा गरिदियो। यसरी होइन,
अझै ल म दिन्छु, अझै दिन्छु, अझै दिन्छु म।
है है, झगडा गर्नु हुँदैन है, चल है, यो टिन हात ल्याउँछ है, के भयो? ल ल, यसरी दिने हो कि ल। ल कुकुर, हाम्रो मन्दिर कुकुर हो नि त यो, केही पनि गर्दैन, माया गर्छ कुकुरले। ल सिधै ल, एकछिन उतातिर रमाइलो गरौँ, उतातिर घुम्नुपर्छ। ए यहाँबाट भ्यू देखाउनु त पहिला। अब कुकुरदेखि धेरै डराउँछ मेरो छोरो चाहिँ फेरि। कुकुर अब कुकुरले धेरैचोटि टोकिसक्यो नि त। यो चाहिँ हाम्रो यहाँ महाकाल मूलगढीबाट देखिने दृश्य हो यो चाहिँ। यो चाहिँ हाम्रो तपाईँहरूले कहाँबाट देखाउनु चाहिँ यो मासतिर चाहिँ यो नगरकोट पर्छ। यो सबै तलतिर चाहिँ भक्तपुर, भक्तपुर, यो सबै भक्तपुर हो, सब भक्तपुरहरू। यो चाहिँ पुरै काठमाडौँ जिल्ला भयो। यो काठमाडौँ उता उता एयरपोर्टहरू पनि देख्छ। अब घर जाने हामी, अब घर जाउँ है हामी। यहाँतिर चाहिँ अब बस्ने खाने सुविधाहरू पनि छ, जो राम्रो छ भनौँ न। दाजुभाइ तथा दिदीबहिनीहरू है, सबैजना आउनु होला। हाम्रो यहाँ होटलहरूको पनि राम्रो सुविधा छ। अनि यो चाहिँ हाम्रो आफ्नै गाउँको दाजुभाइको हो, यो पनि तलको। यो चाहिँ यता चाहिँ हाम्रो मामाको रेस्टुरेन्ट पर्छ, मेरो आफ्नै मामाको रेस्टुरेन्ट चाहिँ यहाँ चाहिँ मेरो आफ्नै मामाको रेस्टुरेन्ट छ है। सबैजना आउनु होला, घुम्नुलाई राम्रो ठाउँ छ है। आज अलिकति मौसम क्लियर छ होइन, हुस्सु लाग्न लागिरह, पानी पनि पर्न लागिरहेको जस्तो छ। यताको चाहिँ राम्रो क्लियर भ्यू आएको छ। यता साँखुतिर पनि भ्यू देखाउनु पर्ने, उता चाहिँ तर सबै यो बादलले हुस्सुले छेकेर छ। अब हामी चाहिँ फर्किन्छौँ गाइस, घरतिर जान्छौँ। अब यो चाहिँ हाम्रो मन्दिर हो, मन्दिर एरिया एकदम राम्रो छ है। अब चाहिँ हामी जान्छौँ बिस्तारै, जाउँ ल। अब जाउँ, अगाडि हिँड, अगाडि अगाडि हिँड, अगाडि हिँड, अगाडि हिँड। कुकुरदेखि डराउनु हुँदैन त्यसरी। ल अब हामी चाहिँ गाइस, ल गाइस अब हामी चाहिँ घर फर्किन्छौँ। आज खै अब यसले बिस्कुट बाँड भनेको डराएछ कुकुर देखेर, खै कुकुर देखेर धेरै डर लाग्छ किन किन। अब हामी घरतिर जान्छौँ। अब घरतिर गएपछि एकछिन फेरि अब खानासाना खान्छौँ। अनि खानासाना खाइसकेपछि उयो फुटबल म्याच हुन्छ गाइज। आज तपाईँहरूलाई हाम्रो भाइहरूको म्याच देखाउने छु कस्तो हुन्छ, प्लिज हेर्नुहोस् होइन। वाइ बाउनीले सहयोग गर्नुहोस् please, like and subscribe comment गर्नुहोस् प्लिज है। हजुरहरूको सपोर्ट धेरै चाहिन्छ। ल अब हामी चाहिँ अब कहाँ जाने छोरा, अब घर जाने होइन त हामी घर जाउँ ल, घर जाउँ अब। अनि खानासाना खाऊँ, खानासाना खाइसकेपछि अनि फेरि एकछिन कहाँ जाने हामी, फुटबल हेर्न जाउँ है। फुटबल खेल्छ त्यो तल ग्राउन्डमा फुटबल, पानी पऱ्यो भने चाहिँ फुटबल खेल्दैन, पानी परेन भने चाहिँ अब फुटबल म्याच हुन्छ आज, फुटबल हेर्न जानुपर्छ ल।
फ्लोर
फुटबल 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 ल ल हेर्न जाने होइन त तिमी पनि, ल हामी जानुपर्छ है त। ल त्यति भन्दै अब हामी चाहिँ लाग्छौँ घरतिर, अनि तलतिर गएर भेट्छौँ यहीँ तल चौरमा, हाम्रै गाउँको चौरमा है।
कता कता?
ल फुटबल खेल्न गएको गाइज यार, फुटबल खै केटाहरू कोही बच्चाहरू कोही पनि आएको छैन रहेछ आज त। फुटबल पनि के क्यान्सल होला जस्तो लाग्यो त, पानी पर्न लाग्यो अरूभन्दा पनि। खै फुटबल हेर्न कहाँ कोही पनि छैन। अब यो एकछिन पिङ खेल्ने भन्छ, पिङ खेलाइदिउँ यसलाई, यसले पिङ खेलाएर म घरतिर जान्छु। अब आज भ्लग्स खोइ आज अरू केही पनि हुँदैन होला गाइज यार। हेरौँ रातभरि अलि बेलुकासम्म के के गर्दो रहेछ, के के हुन्छ त्यही अनुसार गर्नुपर्छ सबै।
आफै खेल नि त, सिधो गर न खोइ पिङ खै त। लु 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 उयो गर, कस्तो तर्सेको पिङ खेल भनेको यसलाई पिङ खेल्न पनि डर लाग्यो बेसरी यार, यति जाउट घचर्दाखेरि बेसरी डर लाग्दो रहेछ। आमामामा डर लाग्दो रहेछ त धेरै। अनि डर लाग्छ अरे, अनि किन पिङ खेल्ने भनेर आयो त? ल गाइस कपाल सपाल काटेर आएको अघि नै, अब एकछिन अब फुटबल खेलेको हेर्न जाउँ भनेर आएको, फुटबल पनि खेलेको छैन, नआयो। अब कपाल काटेर नआयो आनन्दले एकछिन फुटबल खेल्ने भनेर आएको, खोइ कोही आएको छैन। अब अहिले एकछिनमा बेलुकातिर हुन्छ होला। यसलाई पिङ खेल्छ भने त पिङ पनि खेल्दैन रहेछ है। यता हेर त पिङ नखेल्ने भयो पुग्यो है। पानी हेर्न आएको धानमा है, केटाहरूलाई अब भेटिहाल्यो पहिलाको साथीहरू भनौँ न, के अरे तेरो नाम? ओइ सुरेन्द्र, मैले नाम पनि बिर्सिसकेँ यार, कसम यार धेरै खुसी लाग्यो, धेरै पछि भेट्यो क्या। थोपडा चाहिँ नदेख्ला है। अब केटाहरू चाहिँ गोङ्गडा मारेर आयो अरे आज। अब भ्लग्स पनि बबाल भएर गएको होइन, गङ्गडा सङ्गडा पनि ल्याएर आज म चाहिँ गएन, जे होस् बिचमा बाटोमा भेट्यो। अब नुहाउनु जानु लाग्यो अरे, एकछिन त्यहाँ जाउँ, गङ्गडा सङ्गडा देखाइदिउँ तपाईँहरूलाई गाइज होइन, के कस्तो हुन्छ। अनि सुरेन्द्र मेरो युट्युब च्यानल यसो सब्सक्राइब गरिदिनु फेरि है। के काम गरेर आजभोलि
पहिलाकै हो
हो? मोबाइलको पैसा कमाइरह है, निन्द्रा पैसा कमाइरह।
अलिअलि।
के त्यो के भन्छ, के काम रे है, के काम अरे?
मेकानिक काम।
मेकानिक होइन, अहिले त मिस्त्री भइसक्यो होला त है।
अनि तेरो सुना नयाँ नौलो हालखबर के छ, कसो छ?
नयाँ नौलो यस्तै हो बडो। गङ्गडा चाहिँ हेरिदिनु ल, गङ्गडाको कस्तो रहेछ, कतिको मारेछ भाइ साजन भाइ? ल के छ हालखबर, ठिक छ?
भ्लग बनाउँदै हिँड्न लाग्यो क्या।
अँ मेरो तिमीहरूलाई पनि भन्छु भनेको यार, मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै ल। गङ्गडा के अरे केटाहरू गङ्गडा मारेर आएछ है, गङ्गडा पनि फेरि यार अलि अलि धेरै ल्याउनुपर्छ नि,
भाले भाले छ, पोथी खोजेको रहन्छ, भाले भाले मात्रै रहेछ।
तर यति खान मजा आउँछ।
हो खाइदेऊ एउटा।
यसरी खाने हो कि आँ गरेर लामो छिराइदिने हो, ग्राम कि ग्राम टोकिदिने हो क्या। अब
भ्लगर रे अहिले।
दाइको के अरे यो उको नाम?
युट्युब च्यानल छ त भाइ मेरो हेरे आयो भाइले होइन?
मैले हेरेको छु।
अस्ति के प्रवीणहरूसँग गएर नि भ्लग बनाउँदै हिँडेको के हो?
ल कहाँ कहाँ कहाँ
ल ल केटा आऊ आऊ। ए केटा गराउ गराउ ल।
उता गइछ त मन पोखरी।
हेरे आयो तैँले?
अस्ति गएको थियो हो,
ए सुरेन्द्रको दामी टाढा हान्ने रहेछ त।
अँ हेरिस्?
सुधीर आइज न।
खाद्रा गएको होइन, खाद्रा गएको
ए हन्टे तेरो बिरालो देखा त, यसको बिरालो, तेरो बिरालो देखा
ए यहाँ मसिन जस्तो गर्ने।
कहाँ कहाँ गऱ्यो है?
उता मन पोखरी गएको होइन,
अँ मन पऱ्यो, मन पऱ्यो होइन, त्यो माथि टुडीमा गयो कि टुडीमा गयो।
दाइ ढाडा चाहिँ होइन? टुँडी
अस्ति
ए हन्टे
अँ
देखाएको थिएँ क्या मैले।
तेरो यो बिरालो देखा नि, बिरालो
बिरालो तैँले नि हानिहाल्यो भने
देखा न एकचोटि देखा।
बाघ हाने बिरालो भएर दाइ।
बिरालो हानेको त अँ भने बाघ भने त्यो खै टाटो त बवाल हाने त
तेरो हान्दै थिइनँ मैले त्यो बेला।
हाने त्यो यो हाने त यो खुट्टाउँछ त यो अहिले त के हो यो, के हो यो?
ए त्यो मैले हान्ने हो,
अब यो त हरियो घाँसपात जस्तो मात्रै देखा त।
होइन खतरा छ।
खै दाइ बिरालो हेरौँ त कहाँ बिरालो कहाँ हेर नि दाइ।
कहाँ यस्तो भएर यहाँ छाती बिगारेर यहाँ सबै कस्तो नराम्रो बनाएर।
यही नहुँदाखेरि हो मान्छेले ढाडे चाहिँ यसले यो
इस
कसले हान्ने?
खनायो अनि
ल हेर्न, इस बिरालो चन्द्रमा बिरालो हानेको है, कस्तो भए
लत्तै निकाल्यो भने कनार दाइ।
मान्छे दुखेर सय नसक्नु भइसक्यो। घोट्या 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 ल्याम कि ल्याम देखा यार।
यहीँ बसेर हाने,
तैँले हान्दै भने होइन मलाई,
हान्नु त हान्यो, अलिक राम्रो हानिदिनुपर्छ नि यो त।
अनि मैले जानेको त्यस्तै छ त, अनि कस्तो हान्ने तँलाई होइन?
ए बब्बाल हुन्छ आन्टी, बब्बाल हुन्छ आन्टी कि बब्बाल हुन्छ आन्टी भनेर आमामामा यार होला नि त भनेर हानेको ल। लास्टमा त बेलुका सुतेर यसो कनाउँछ त है, बिरालो टाउकै उडाइदिइरहेको रहेछ भने यो
बिरालोको टाउको छैन।
ए आऊ न केटा गराउन यार, एक्लैले कहाँ सक्ने त भनेको।
ट्याटो त त्यस्तो हानिन्छ अब भयो।
ओइ राहुल। राहुल दाइ झन् न।
त्यो भिडियो नबना न यार, अब
निराजन कहाँ गयो? निराजनलाई अस्ति मैले उ गरेको त्यो त विदेश पुगेर पनि कति वर्ष भइसक्यो है।
भिडियो नबना न,
भनौँ न तेरो थपडै देख्नुपर्ने छ यार, त्यो नभेटेको धेरै भएको छ त, मोटाएछ अहिले पेट पनि लुवात्त निस्केछ आमामामा यार। ट्याटो चाहिँ तर बब्बाल हानेछ यार। खै यसरी खुट्टा हात उठा त, कसले हानेको यो?
म आफैले हाने नि।
खत्रीले हानेको। ल ल ल आजको भिडियो चाहिँ इन्डिङ गर्छु गाइज होइन।
उयोले हान्ने।
अहिले फेरि मासतिर फुटबल म्याच पनि देखाउनु पर्ने छ, आज देखाउँछु भनेर भन्दैछ, फेरि बेलुका कन्टेन्ट पनि हुनु पऱ्यो नि त अलिअलि। अहिले चाहिँ म खेतमा गएर आउँछु एकछिन। ए यति गङ्गटे त अनि यति गङ्गटे त कति को खाने?
हेर्दा एकचोटि त्यहाँ चलाएर
एकजना दुईजना तिन चार पाँच छजना, छजनालाई यति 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 भाग बनाउँछ है।
टिका हो रहेछ। भाउजूको होला क्या त्यो।
बुढी टिका होला नि त,
यति एक भाग दुई भाग तिन भाग चार भाग पाँच भाग छ भाग सात भाग, यो बिचबाट दुई भाग देखिन्छ होइन,
सिक्ने हन्टे रातो कुर्ती होला।
छ भाग। के अरे
रातो खुटी रे फेरि टिका फेरि कालो छ फेरि त्यहाँ।
गङ्गटे चाहिँ यसरी केलाउनु पर्छ गाइज है। मैले पनि नखाएको लगभग 1.5 वर्ष जति भयो। अस्ति एकचोटि कन्टेन्ट दिनु खोज्दाखेरि गङ्गडो खोज्नु गएको, 3टा कि 4वटा पायो है। मैले त त्यही खनाएर आएको थिएँ रिस उठेर। अनि
अनि गङ्गेडा पाउँछ भन्ने नि।
होइन, म टाढा टाढा गएन, एक्लै जान त डर लाग्छ नि त। म एक्लै गएको नि त, अनि एक्लै गइदियो। अनि
भिडियो खिच्दै जाने नि, मऱ्यो नि झन् डेन्जर कन्टेन्ट हुन्छ, लाइभ हाल्दै जाने क्या,
भिडियो चाहिँ कसले अपलोड गर्दैन मऱ्यो
लाइभ हाल्दै जाने।
लाइभ हाल्दै जाने नि।
यहाँ खोज्ने मान्छे पनि हुन्न म। हेलो गाइज, म चाहिँ अब के अरे खेतमा पानी लाउन आएको थिएँ, केटाहरूसँग पनि भेट्यो, रमाइलो पनि भयो। धेरै वर्ष अगाडिको केटाहरू हो, मेरो मसँग पढेको साथीहरू पनि आफ्नै क्लासको केटाहरू हो सबैजना। अरू त भाइहरू कोही एक दुईजना चाहिँ मेरो साथीहरू चाहिँ भाइहरू छ। अब गङ्गडा सङ्गडा मारेर आएर छ। अब म चाहिँ खेतमा गएर चाहिँ अब पानी सानी लगाएर आयो है। अब त्यसपछि हिलो हिलो भएको गाइज, हेर्नु मेरो खुट्टाहरू कस्तो हिलो भएको, पुरै हिलो हिलो भएको छ यार। यसरी पानी लगायो मजाले है। अब म चाहिँ बिस्तारै अब घरतिर जान्छु होला। अनि त्यसपछि उयो भाइहरूको के अरे फुटबल म्याच छ भन्छ, म जानु पनि पाएको छैन। अनि अब यहाँबाट चाहिँ हेर्नु दृश्य साङ्खु बजारको भ्यू कस्तो राम्रो देख्छ, बवाल देख्छ गाइज है, हेर्नु होला। घर गएर भेट्छु गाइज। अब भोक पनि लाग्यो, अघि नुहाएर आएको थिएँ, केही पनि खाएको पनि छैन, पानी सानी लाग्यो। केटाहरूलाई पनि भेटेँ धेरै पछि खुसी पनि लाग्यो है। ल त दाजुभाइ हो, अब म घरमा जान्छौँ। अनि त्यसपछि फेरि फुटबल म्याच हेर्नुपर्छ गाइज, बच्चाहरूको भाइहरूको सबैजनाको म्याच खेल्ने भन्दैछ, कस्तो खेल्दो रहेछ जज गर्नु होला प्लिज। वाइ वानले सपोर्ट, लाइक, कमेन्ट, सेयर पनि गर्नु होला दाजुभाइ होइन, प्लिज। अब म चाहिँ घर गएर भेट्छु गाइज है। त्यो पनि भयो, केटाहरूलाई पनि भेट्यो, रमाइलो भयो। जे होस् अब घरमा आउने बित्तिकै के गर्ने फेरि। अब ऊ अब भाइको अघि बिहान अब झाँक्रीसँग झारफुक गरेर आएको थियो, त्यहाँ अब के के अब भूत लागेको छ अरे भनेर भन्छु होइन। अब त्यहाँ माथि गएर चामल सामल के के चार थरीको रातो सेतो पहेँलो कालो चामल लगेर चार ठाउँमा बत्ती बालेर आउनु भनेर भनेको छ गाइज। अब हामी चाहिँ त्यो रातो सेतो रातो सेतो पहेँलो कालो चामल लगेर च्यानमा राखिदिन्छौँ र चारवटा बत्ती बालेर आउँछौँ। तपाईँहरूले पनि देखाउँछ गाइज होइन, हेर्दै जानु होला। ल अहिले चाहिँ म फेरि उता जान्छु लिनुलाई। अब खेल्यो त ल राम्रोसित टाउको, ए टाउकोदेखि खुट्टासम्म सबै छोयो, सबै हुन्छ। अब एक्लो कहाँ लान्छ, एक्लो म लगेर म एक्लो गरेर आउँछु।
एरिकलाई नलानु,
ल बत्ती चाहिँ खै त यहीँ छ, यहीँ छ।
यहीँभित्र छ प्लास्टिक।
पहेँलो पहेँलो रातो कालो सेतो होइन त, चार थरी त्यहाँ लगेर बालिदिने। ल अब म गाइज अब च्यानमा गएर भेटौँ ल सबैजनालाई। अहिले म मासतिर जान्छु।
कहाँ सवारी है?
यो बिरामी भएर टल्केर यो च्यानमा फालेर आउनु रे, च्यानमा।
च्यानान च्यानमा
अँ झाँक्रीले भनेको यही च्यानमा फालेर आउनु रे।
कुन चाहिँ झाँक्री रहेछ त्यो?
यहाँ प्रदीपको मामा के को भन्छ छालिङको।
ए छालिङको ए ल ल ल ल पञ्चायत।
अँ के जाने मामा आउनु। ल गाइज म चाहिँ अब लगभग च्यानमा आइसक्यो। यो लिएर मलाई पनि डर लाग्छ फेरि। आमा यहाँ च्यान जस्तो ठाउँमा यस्तो बोकेर हिँड्दा त फेरि मलाई पनि डर लागिहाल्छ नि अलि हल्का त। फेरि अब के गर्नु, आफ्नो ठाउँमा आफै अब आफूलाई भनेपछि गर्नु परिहाल्यो है, गर्नुपर्छ। अब बिचरा घरमा अब उसको पनि बिचरा बाउ उता काठमाडौँ गएको काममा, बाउ घरमा छैन। अब नजिकको छिमेकी भन्यो भने आफ्नै हो, सहयोग त गर्नु पऱ्यो नि गाइज होइन। ल गाइज हामी च्यानमा आइपुग्यो। यो चाहिँ हाम्रो च्यान हो है। अब यो चारवटा झोलामा यो के के भन्छ यो पहेँलो कालो रातो सेतो मिसेको चामल, पहेँलो कालो रातो सेतो मिसेको चामल चाहिँ यहाँ च्यान डाँडामा लगेर अब बालेर आउनु भन्छ होइन। बालिदिउँ गाइज, गाह्रो छ गाइज। यो चाहिँ हाम्रो च्यान डाँडा। अस्ति मात्र यार भूत देखा भन्छ दिउँसो दिउँसो यतातिर मान्छेले। मलाई त खासै अब कहिले पनि डर लाग्दैन है, डर चाहिँ अहिलेसम्म कहिले पनि लागेको छैन त्यहाँ च्यानमा आउँदाखेरि। अब मान्छेले चाहिँ अस्ति के भन्न थाल्यो भने अस्ति मात्र भूत देखेँ रे च्यानमा, त्यसपछि त मलाई लास्टै डर लाग्न थाल्छ क्या आजभोलि चाहिँ। म यहाँ क्यामेरा चाहिँ यहाँ राखिदिन्छु गाइज होइन, अलिकति माथि।
अब यो क्यामेरा कहाँ राखिदिउँ त? अनि त्यो दिनदेखि चाहिँ मलाई अलिकति धेरै डर लाग्नु थालेको छ है। अब यहाँ राखिदिउँ यसरी। यो सेतो, यो सेतो आफू जान्दैन, फेरि आफूलाई चाहिँ के होला कि भन्ने डर हुन्छ कि यस्तो चिजमा। फेरि अब के थाहा त, आफूलाई केही थाहा छैन कस्तो के गर्नुपर्ने हो। यो सेतोको धागो, यो पहेँलो, अनि यो अब झारफुक गर्दाखेरि यो उसको चाहिँ के भन्छ झाँक्रीले चाहिँ अब के के यस्तो यस्तो, अब हामीलाई पनि त्यस्तो विधि थाहा छैन, अब होला नि त उनीहरूको थाहा हुने कुरा, अब उनीहरूलाई थाहा हुन्छ। त्यस्तो केही थाहा छैन गाइज होइन। तपाईँहरू गाउँतिर यस्तो हुन्छ कि हुँदैन गाइज होइन? कमेन्ट लेख्नुहोस् गाइज। धेरै बिरामी भएको, हस्पिटल हिजो लगेर आएको, हस्पिटल मैले लगेको हो। हस्पिटलमा पनि खासै अब लगेर ल्यायो, औषधि सौषधि सबै खुवायो, अब अझ पनि निको भएन। अब त्यही भएर अनि अघि बिहान चाहिँ झाँक्रीकोमा लगेर चाहिँ ऊ गरेको छ गाइज होइन। झाँक्रीमा लगेर चाहिँ अब यस्तो यस्तो गर्नु, अब भूत प्रेत लागेको छ अरे, डाँडातिर गए जस्तो छ भाइ, त्यही भएर भूत प्रेत लागेको रहेछ। अब यसलाई चाहिँ अब यस्तो यस्तो सामान लिएर यस्तो यस्तो लिएर ठ्याक्क 3:30-4 बजीको टाइममा चाहिँ यसरी आगो बालिदिनु भनेर भनेको छ है गाइज। त्यही भएर आगो बाल्न आएको छ होइन। हेर्नु गाइज तपाईँहरू पनि होइन, यो चाहिँ सेतो भयो, यो पहेँलो, यो कालो, यो रातो। रातो अब यसमा त किरा पनि लागेको रहेछ, यो भूतले पनि खान्छ कि खाँदैन अचम्म खै। ल गाइज अब आगो बालिदिउँ यसलाई। फर्स्टमा चाहिँ यो हाम्रो सेतो, यो हाम्रो सेतो पहेँलो, आगो त निभिहाल्छ। अब यसो गरिदिउँ न, अब बल्ने बल्छ, अब नबल्ने बल्दैन होइन। फर्केर नि हेर्नु हुँदैन भन्छ, फर्केर चाहिँ हेर्दिनँ म। अब यहाँबाट चाहिँ गएर अब सिधै यहाँबाट अब एकछिन अब फुटबल खेल्ने ठाउँमा जान्छु। अब अघिदेखि एकछिन म खेतमा गएको थियो, भाइहरूले मलाई फोन गरेर बोलाएको बोलाइ गरेर अघिदेखि फुटबल खेल्ने ठाउँमा मलाई उस गर्न आइज भनेर, म्याच छ दाइ यसो भिडियो खिचिदिनु पऱ्यो भनेर। हाम्रो फुटबल ग्राउन्ड चाहिँ यहाँभित्र छ गाइज। ल अब हामी चाहिँ फुटबल ग्राउन्डमा जान्छौँ, अब फुटबल ठाउँ ग्राउन्डमा गएर भिडियो खिचौँ ल गाइज। ल है त, अहिले चाहिँ अब त्यहीँ गएर भेटौँ। चुरोट म खानु ल गाइज, म चाहिँ अब म खान्न नि गाइज। म चाहिँ अब फुटबल खेल्ने ग्राउन्डमा आइपुगेपछि भाइहरूले अब अस्तिदेखि रिक्वेस्ट गरिरहेको थियो अब फुटबलको म्याचको भिडियो खिचिदिनु पऱ्यो, भिडियो खिचिदिनु पऱ्यो भनेर। अनि अहिले चाहिँ म चाहिँ अब अहिले ग्राउन्डमा आइपुगिसकेको छ होइन। भाइको रियाक्सन के कस्तो हुन्छ त्यहाँको गएर यसो म्याच पनि हेरिदिउँ, यसो तपाईँहरूले देखाउने म्याच कस्तो हुन्छ हाम्रो गाउँको, यसो प्लिज कमेन्ट गरिदिनु होला है। हाम्रो यहाँ दिवेश ब्रदरलाई पनि साउट आउट है, साउट आउट दिवेश ब्रदर पनि यहाँ साउट आउट प्लिज होइन। अनि मेरो के अरे उसलाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो नि फेरि च्यानललाई चाहिँ है, सपोर्ट गर्नु पऱ्यो होइन, सपोर्ट गरिदिनु पऱ्यो होइन।
हाम्रो वाइबा अनिल यसो सपोर्ट गरिदिनु पऱ्यो गाइस
अब हामी भाइहरूको अब यहाँ फुटबल अब हेरौँ न कस्तो हुँदो रहेछ। के म्याच चलिरह भाइ, म्याच चलिरह सबैजना, चल बल देउरा दिइरह त। ल ल ल ल ल के सन्चै दाइ, सन्चै हुनुहुन्छ? के चाहिँ भाइ मलाई नबोलाइकन आएको एक्लै हो नि भाइ, एक्लै दौडिरह। म्याच चलिरह हो भाइ। यो चाहिँ म्याच चाहिँ कस्तो भने अब सबैजना आफ्नै गाउँकै हो। अब यो चाहिँ एउटा अब कस्तो भने आफूले पनि सिक्नु, आफू अब पर्फेक्ट हुनलाई लागि पनि हो यो फुटबल चाहिँ। अब पहिले चाहिँ झन् धेरै रमाइलो हुन्थ्यो, अहिले आजभोलि खासै त्यस्तो मान्छे पनि हुँदैन रहेछ। ओहो धन्य गोल भयो ल, अलि ढिला भएछ गाइज। अब म चाहिँ खेतमा गएर आएको, मैले तपाईँहरूलाई भनिसकेँ होइन। खेतमा यसो एकछिन पानी सानी लाउनु गयो, त्यो अब फोन गरिरहेको थियो, आज आउनु पाएन, अलि ढिलो भयो गाइज होइन। अब हेरौँ म्याच कस्तो हुन्छ, प्लिज इन्जोय होइन। ल सबैजनालाई ट्याक्क मिलाएर। शमशेर दाले मेरो के अरे युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ कि छैन? भाइहरूले यसो सपोर्ट गर्नु पऱ्यो नि त।
अहिले गरिदिनु
अहिले गरिदिनु पऱ्यो नि त यार, एट गर्नु परिहाल्यो नि।
वाइफाई।
वाइफाई अँ ठिक छ ठिक छ।
मोबाइलमा वाइफाई नै जोड्नु बिर्सेछ कि।
ल ठिक छ ठिक छ दाइ, घरतिर गएर यसो सम्झिनु भाइहरूलाई होइन, सब्सक्राइब गरिदिनु पऱ्यो नि भाइहरूलाई। अहिले के अरे दिपेश तामाङलाई पनि सब्सक्राइब गरिदिनु होला, उसको पेजमा गएर पनि, हो कि होइन भाइ? सब्सक्राइब गरिदिनु होइन त, तिमी पनि मेरो सब्सक्राइबर हो नि त, के कसो हो भाइ? ल ठिक छ ल। ओ के हो खतरा चलाउँछ त यार भाइहरूले त। आमामाम।
आमामामामामामा।
फुटबल खेल्दा खेल्दा गाई त्यस्तो खतरा रिङटोन बजिरह है, डेन्जर रिङटोन। गीत बजाउनु भयो कि रिङटोन हो दाइ? हान्न चाहिँ हानेको तर अलिकति माथि पर्छ है ब्रदर।
किपरै कडा।
ओ के हो ब्याक पनि खेल्दो रहेछ त भाइले। गोल भयो खोइ कराएको त अनि।
गोल।
आमामामा, यो पनि झन्डै गोल भयो।
गोल।
ल गोल फेरि गोल।
ल गोल Goal goal.
आमामामा।
सेट, राम्रो हानेको थियो ल। गोल।
गोल। यो पनि आएर के अरे
गोल भयो। म चाहिँ यस्तो गरेर कमेडी गरेर आएको थिएँ क्या।
मेसी रोनाल्डो नभए पनि हामी पनि अलिअलि त आउँछ गाइज होइन।
म अलिक कमेडी गरेर ए गोल।
एक पेनाल्टी चाहिँ हान्दैछु म पनि। ल को किपर को बस्ने?
लु गोल हान्नु, गोल हो यहाँ छोडिदियो, हामी गोल हान्नु गराउँछु ल गो।
गाइज सकेन यार, म त फुटबल नखेलेर 5-6 वर्ष भइसक्यो होइन। भाइहरूले अब ल ल ल खेलेको अब हान्नै सकेन मैले, हान्नै आएन यार।
ला चाहिँ मेरो त भयो त, मेरो त यार भाइहरूको अगाडि त यार। ओ my God, के हो के हो के हो, डेन्जर हाने रहेछ त यार।
बतासी गोल।
बतासे गोल गयो ल, सर्ट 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 होइन।
ल ल गाइज, ए ल मेरो चाकै थर्क्यो त यार, नराम्रो देख्यो त यार।
खै हेरौँ कसरी लडेछ, हेरौँ न, हेरौँ कसरी लडेछ।
है बिस्तारै लडे जस्तो लाग्यो, चाकै त मेरो त थर्र परेर यार।
जुम गरेको थिएन।
जित्यो होइन, जित्यो होइन? ल ल ठिक छ। हेलो गाइज, म चाहिँ अब फुटबल सुटबल हेरेर आइसक्यो है। फुटबल खासै अब त्यस्तो रमाइलो चाहिँ छैन गाइज होइन। अब आज खासै मौसम पनि क्लियर नभएको कारण र पानी पर्न लागेको थियो क्या, त्यही भएर मान्छे धेरै भएन आज, खासै रमाइलो पनि भयो। तर भाइहरूको म्याच हो, अब यसो प्र्याक्टिसको लागि मात्र हो। भाइहरूलाई अब यसो प्रोत्साहन त गर्नु पऱ्यो नि त। अहिलेदेखि यस्तो खेलमा चाहिँ अब खेल्यो भने त भोलिमा गयो भने त राम्रो खेल पनि खेल्न पाइन्छ। त्यही भएको कारण हामी चाहिँ अब सकेसम्म चाहिँ सपोर्ट गर्नुपर्छ गाइज होइन, भाइहरूलाई सबै मिलेर होइन। अब फुटबल भनेको यस्तै भयो। आज अब बिहान उठेदेखि हिँडेको हिँडेछ घरि अब भाइहरूलाई अब जचाउन कहिले हस्पिटल पनि गयो, हस्पिटल गएर फेरि हस्पिटलको औषधिले नछोएर अब झाँक्रीकोमा पनि गयो भनौँ न, गयो। अब आएर फेरि अब खेततिर पनि गयो, साथीहरू पनि भेट्यो। अब यस्तै भिडियोहरू अझै आउँछ गाइज होइन, रमाइलो गर्दै गर्नुहोस्। वाइबा अनिललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज होइन। अब यति भन्दै आजको भिडियो चाहिँ म आज टुङ्गाउँछु। Let's go, bye.